कला, सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उहाँहरूका योगदान र स्मरणीय प्रसङ्गहरू, यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत र चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका देविका वन्दना। यस्तै रहेछ यहाँको चलन। यो गीत गायिका देविका वन्दनाको सिङ्गो पहिचान हो। त्यसो त उहाँले थुप्रै चलचित्रमा पनि स्वर भर्नुभएको छ। 50को दशकमा चलचित्रका गीतहरूमा प्राय भारतीय गायिकाहरूको स्वर गुन्जिने गर्दथे। देविका वन्दनाको आगमनसँगै नेपाली चलचित्रका गीतमा देविकाको आवाज सुनिन थाले। उहाँले भरे आउँछु सपनीमा पर्खिराख है, अच्छा लेकिन, सुन सुन सनम लगायत दर्जनौं गीत गाउनुभएको छ। चलचित्रका गीतसँगै विभिन्न भाषामा आधुनिक गीत, राष्ट्रिय गीत, भजन लगायत सुमधुर स्वर भरेर उहाँले समावेशी गायिकाको रूपमा आफूलाई स्थापित गर्नुभएको छ।
यस्तै रहेछ यहाँको चलन।
बुबा बुद्ध कुमार प्रधान तथा आमा गौरीमाया प्रधानका 5 सन्तान मध्येकी कान्छी सन्तान हुनुहुन्छ देविका वन्दना। उहाँको जन्म विक्रम सम्वत 2027 साल पुस 2 गते इलामको पशुपति नगरमा भएको हो।
बाल्यकालमा चाहिँ म एकदमै अब सोझो टाइपको हैन, आमा बाबाले जे भन्यो त्यही मान्ने र सबैजनासँग मिल्ने, साथीहरूसँग। अभियसली अब कान्छी छोरी भएपछि त आमा बाबाको मायालु नै हुन्छ हैन। जे कान्छी छोरीले भन्यो त्यो मान्ने त भइहाल्यो। त्यही हो। अब अलिअलि पुलपुलिनु चाहिँ पुलपुल अझैसम्म पनि मलाई आफैलाई त्यस्तो लाग्छ कि।
देविकाका बुबा बुद्ध कुमार आर्मीमा जागिरे हुनुहुन्थ्यो। जागिरको सिलसिलामा बुद्ध कुमार परिवारसहित कहिले भारत त कहिले नेपालमा बस्ने गर्नुहुन्थ्यो। बुबाको जागिरका कारण देविकाको बाल्यकाल पनि कहिले भारत त कहिले नेपालमा बित्यो।
बाबा आर्मीको भएको भएर 3-3 वर्ष चाहिँ एउटा ठाउँमा बस्नुपर्ने हुन्थ्यो हैन। 3 वर्ष त्यहाँ बसेपछि भाषाको कुरा गर्नुपर्दा जस्तो पुना मुम्बईमा बस्दा चाहिँ मराठी महाराष्ट्र भाषा चाहिँ मलाई कण्ठै छ कि जहाँ जहाँ गयो, बङ्गालमा गयो भने बङ्गाली भाषा के अरे सिक्न पाउने र कण्ठ हुने कतिवटा भाषाहरू चाहिँ मलाई आउँछ के त्यो बाबाको आर्मीको पोस्टिङ भइराख्ने। अनि त्यही अब भाषाहरू पहिला पहिला त अब अलिअलि हिन्दी टोनहरू पनि आउँथ्यो क्या ममा, अहिले चाहिँ त्यस्तो छैन। पढाइ पनि त्यही अब सरुवा हुँदा हुँदै अलिकति केयरलेस चाहिँ भइरहेको थियो।
देविकाले भारतको सेन्ट्रल स्कुलबाट पढाइ सुरु गर्नुभयो। सेन्ट्रल स्कुलमा रहँदा देविका स्कुलमा हुने अतिरिक्त क्रियाकलापहरूमा सक्रिय हुनुहुन्थ्यो।
र हाम्रो सेन्ट्रल स्कुलमा चाहिँ जस्तो सिलाइ बुनाइ भयो हैन, एकदमै कम्पलसरी सिक्नै पर्ने क्लास 3-4 देखि। अनि बच्चामा के ट्यालेन्ट छ त त्यो एउटा त्यो गीत गाउने, डान्स हैन, त्यस्तो ट्यालेन्टहरू पनि म्यामहरूले हेर्नु हुन्थ्यो कि।
हुने बिरुवाको चिल्लो पात भने जस्तै सानैदेखि देविकाको गीत सङ्गीतमा झुकाव थियो। नाच्न गाउन भनेपछि अघि सरिहाल्ने देविकाको स्कुलको वातावरण पनि सङ्गीतमय नै थियो। स्कुलमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा देविकाले पनि सहभागिता जनाउनुहुन्थ्यो।
आमा बाबाको इच्छा चाहिँ अब नर्स बनोस् हैन, छोरी पढेर अब आफ्नो खुट्टामा उभियोस्, छोरीलाई पनि पढाउनु पर्छ भन्ने सोच चाहिँ अब उहाँहरूको पहिल्यैदेखि थियो। र पनि अब म चाहिँ सिङ्गिङमा नै धेरै लगाव भयो। सानै हुँदाखेरि मैले कुन्ती मोक्तानज्यूको, सुक्मी दिदी, अरुणा दिदीहरूको गीतहरू स्कुलमा प्रस्तुत गर्दा चाहिँ जे होस् म फर्स्ट हुने गर्थेँ र त्यो पुरस्कार पनि मैले जितेको थिएँ।
सांस्कृतिक कार्यक्रमहरूमा देविकाले गाउनुभएको गीत सुनेर उहाँको गायन शैली र सुमधुर आवाजको प्रशंसा गर्दै देविकाका साथीहरूले उहाँलाई साङ्गीतिक क्षेत्रमा लाग्न सल्लाह दिने गर्दथे। सोही अनुरूप नेपाल फर्किए लगत्तै देविकाले वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तानसँग सङ्गीतको औपचारिक शिक्षा लिन सुरु गर्नुभयो।
सङ्गीत सिक्ने एकदमै रहर होइन, सिकिसकेपछि यो क्षेत्रमा आउँदा चाहिँ एकदमै सजिलो हुन्छ भन्ने चाहिँ एउटा सबैजनाले आफूभन्दा अग्रजहरूले पनि मलाई सुझावहरू दिनुहुन्थ्यो। र त्यस बखत अब शिलाबहादुर सरसँग भेट्दा चाहिँ एकदमै खुसी लागेको थियो। अब झन् मलाई मनपर्ने सिङ्गर कुन्ती मोक्तानज्यू होइन, उहाँहरूसँगै घरमै गएर मैले सङ्गीत सिक्नु पाउँदा चाहिँ एकदमै म खुसी भएको थिएँ, रमाएको थिएँ र उहाँसँग मैले सङ्गीत सिक्ने मौका पनि पाएँ।
सङ्गीतको औपचारिक ज्ञान हासिल गरेसँगै गायिका बन्ने सपना पूरा गर्न विक्रम सम्वत 2045 सालमा सङ्गीतकार बुलु मुकारुङको सल्लाहमा देविका रेडियो नेपालमा भोइस टेस्टका लागि जानुभयो।
भोइस टेस्ट नगरिकन चाहिँ त्यतिखेर गाउन नपाउने होइन, अनि मेरो उससम्म पनि त्यही उस थियो, चलन थियो त्यहाँ रेडियो नेपालमा। र मैले पहिलोचोटि भोइस टेस्ट दिँदा चाहिँ फेल भएँ। सायद अब डरले हो कि मैले राम्रै गाएन होला होइन।
पहिलो पटक भोइस टेस्टमा असफल हुनुभएकी देविकाले हार मान्नु भएन। उहाँ केही समयपछि पुनः स्वर परीक्षाका लागि जानुभयो। दोस्रो पटकको स्वर परीक्षामा देविका पास हुनुभयो। स्वर परीक्षा पास गरेसँगै सुरु सुरुमा अन्य गायक गायिकाहरूको गीतहरूमा देविकाले कोरसमा स्वर दिन थाल्नुभयो। देविकाका लागि बिस्तारै अवसरका ढोका खुल्न थाले। कोरसमा गीत गाउँदै जाने सिलसिलामा विभिन्न विज्ञापनहरूमा पनि देविकालाई स्वर भर्ने अवसर जुर्दै जान थाल्यो। देविकाको साङ्गीतिक यात्रामा एउटा यस्तो मोड आयो जहाँ देविकाको भेट सङ्गीतकार शम्भुजित बास्कोटासँग भयो। बास्कोटासँगको भेटले देविकाका लागि नेपाली चलचित्रमा गीत गाउने ढोका खोल्यो। देविका चलचित्रमा पार्श्व गायनमा आफ्नो प्रवेश तथा सफलताको सम्पूर्ण श्रेय सङ्गीतकार शम्भुजित बास्कोटालाई दिनुहुन्छ। त्यति बेला देविकाको भेट शम्भुजित बास्कोटासँग नभइदिएको भए यति धेरै कालजयी गीतको जन्म हुने थियो या थिएन, यो देविका स्वयंलाई पनि थाहा छैन। जे होस्, जुन मोडमा देविकाको भेट शम्भुजित बास्कोटासँग भयो त्यही भेट आफ्ना लागि टर्निङ पोइन्ट रहेको देविका बताउनुहुन्छ। कोरस तथा विभिन्न जिङ्गलहरूमा स्वर भरे पनि अन्य गायक गायिकाहरूको जस्तै देविका वन्दनाको पनि आफ्नो एकल गीत गाउने ठूलो धोको थियो। विक्रम सम्वत 2048 सालमा देविकाको यो सपना पूरा भयो। देविकालाई पहिलो पटक प्रवीण गुरुङको आल्बमका लागि हे मायालु तिमीलाई बोलको गीत रेकर्ड गर्ने अवसर जुर्यो।
रेकर्डिङ गरिसकेपछि चाहिँ यो दिन यो नयाँ गीतहरू चाहिँ बज्ने एउटा दिन टाइम राखिदिनु भएको थियो कि त्यतिखेर चाहिँ अब सबैजनालाई, मेरो आमा बाबा सबैजनालाई चाहिँ मैले भनेको थिएँ यो मेरो गीत आउँदैछ है, रेडियो नेपालबाट बज्दैछ भनेर। सबैजना मिलेर सुनेको थियौँ। एकदमै राम्रो माहौल बनेको थियो त्यतिखेर। उसले पनि गाउन सक्ने रहेछ होइन। रेकर्डिङ भयो, एक त रेकर्डिङ हुनु नै ठुलो कुरा हो हामी एउटा सिङ्गरको लागि होइन। हे मायालु तिमीलाई धेरै धेरै सम्झना,
यो गीतलाई श्रोताले राम्रै रुचाए। आफ्नो साङ्गीतिक करियरलाई अघि बढाउने क्रममा सङ्गीतकार शम्भुजित बास्कोटाद्वारा सञ्चालित तथा नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम प्रतिभाको डबलीमा देविकाले सहभागिता जनाउनुभयो। कार्यक्रममा उहाँले गाएको गीत सुनेर उहाँको गायन शैलीबाट सङ्गीतकार शम्भुजित बास्कोटा प्रभावित हुनुभयो।
त्यहाँ पनि अलिकति राम्रो उत्कृष्टलाई मात्रै लिने गर्थ्यो होइन। हुन त म आफू उत्कृष्ट भन्नु खोजेँ होइन, र पनि ट्रायल गरेपछि मात्रै त्यहाँनिर इन्ट्री हुनु पाउँथ्यौँ हामी।
देविकाको मखमली अनि बिल्कुलै पृथक आवाज थियो। उहाँले गाएको गीत सुन्ने जो कोही प्रभावित भइहाल्थे। त्यस्तै देविकाको स्वरबाट प्रभावित हुनुभएका गायक किरण प्रधानले देविकालाई नेपाली चलचित्र कस्तुरीको लागि पार्श्व गीत गाउन प्रस्ताव राखे।
भर्खर भर्खर साङ्गीतिक क्षेत्रमा पाइला चाल्नुभएकी देविकाको लागि यो राम्रो अवसर थियो। देविकाले आफूले पाएको अवसरलाई सहर्ष स्वीकार गर्नुभयो र नेपाली चलचित्र कस्तुरीबाट चलचित्रको पार्श्व गायन सुरु गर्नुभयो।
पछि उहाँले मलाई फोन गरेर भन्नुभयो, तिमी कति लक्की रहेछ भनेर भन्नुभयो। किन भन्दा यो फिल्म त फिचर फिल्म बन्ने भयो नि भनेर भन्नुभयो। र यसको नायिका चाहिँ करिश्मा मानन्धर, अब त्यतिखेर केसी हुनुहुन्थ्यो होइन, मानन्धर बिहे भएको थिएन उहाँको। यो गीत चाहिँ हामीले क्यालकाटा उषा उत्थुपको स्टुडियोमा गरेको हो।
बिस्तारै देविकाका लागि एकपछि अर्को गीत गाउने अवसर जुड्दै गए। यसैबीच विक्रम सम्वत 2050 सालमा देविका वन्दनाको स्वरमा यस्तै रहेछ यहाँको चलन बोलको गीत रेकर्ड भयो। यादव खरेलको शब्द, समुजित बास्कोटाको सङ्गीत तथा देविका वन्दनाको स्वरमा रेकर्ड भएको यो गीतले देविकालाई सोच्दै नसोचेको सफलता दिलायो। यो गीतले देविकालाई रातारात चर्चाको शिखरमा पुर्यायो। यो गीतपछि उहाँलाई पछाडि फर्केर हेर्नै परेन।
रेडियो नेपालबाट पनि यति धेरै बज्ने, यति धेरै फरमाइस होइन यो गीतको चाहिँ, र अरू गायक गायिकाहरूको पनि थियो यो गीत सँगसँगै। र टेलिभिजनबाट अब शनिबारको दिन चाहिँ जहिले पनि दिउँसो एउटा यो साङ्गीतिक कार्यक्रम थियो, त्यहाँबाट चाहिँ एकदमै धेरै बज्ने यो गीत, नबजेको दिनै हुन्थेन क्या यो गीत, फरमाइस त्यत्तिकै आउने र एकदमै खुसी लाग्ने बाटोतिर हिँड्दा पनि, किनभने भिजुअलमा आइसके म होइन, सबैले चिन्ने, एकदमै रमाइलो लाग्ने। यो गीत रिलिज भइसकेपछि त कतिजना सुसाइड पनि भयो नि है, हजुरले सुन्नु भएको छ, सुसाइड पनि गर्यो त्यो बच्चा अब टिनेजहरूले होइन, र आफूभन्दा मभन्दा सिनियरहरू एकजना विराटनगरमा पनि घटना घट्यो यो गीत ठुलो स्वरमा लगाएर होइन। त्यो राजेश बङ्सालले मलाई 2-3 वर्ष अगाडि मात्रै यो कुरा गरेको, उहाँको सिडी पसल र त्यो उहाँको एकै ठाउँमा रहेछ विराटनगरमा। अनि जहिले पनि यो गीत ठुलो लगाएर उसले पसलमा बस्ने रहेछ। एक दिन त त्यस्तै गरेर यस्तै रहेछ यहाँको चलन भने मेरो गीत लगाएर चाहिँ ऊ छतमा गएर सुसाइड गरेको छ कि। अनि त्यो राजेश बङ्साल भाइले चाहिँ एकदम प्रत्यक्ष रूपमा देख्नु भएको रहेछ कि। त्यो कुराहरू सुन्दा चाहिँ अब कस्तो दुःख लाग्छ नि है। अब जे होस्, यो गीतले के के गर्यो गर्यो।
यो गीत लगत्तै देविकाको स्वरमा एउटा परदेशी आई बोलको गीत रेकर्ड भयो। ललित जन रावलको शब्द, नरेन्द्र प्यासीको सङ्गीत अनि देविका वन्दनाको स्वर रहेको यो गीतले पनि देविकालाई अर्को उचाइमा पुर्यायो।
एउटा परदेशिया सोध्यो मेरो नाउँ, तर चाँडै छाडी गयो।
यो गीतको चर्चासँगै चलचित्रका गीतहरूमा देविकाको व्यस्तता बढ्न थाल्यो। उहाँले नेपाली चलचित्र गरिब, माइली, दैव संजोग, सुनचाँदी, धर्मसङ्कट, वसन्ती लगायत दर्जनौं चलचित्रका गीतहरूमा स्वर भर्नुभयो। चलचित्र माइलीमा कुमार सानु र देविका वन्दनाको स्वर रहेको भरे आउँछु सपनीमा पर्खिराख है। त्यस्तै चलचित्र दैव संजोगको समुजित बास्कोटा, सुदेश शर्मा र देविका वन्दनाको स्वर रहेको अच्छा लेकिन, चलचित्र ढुकढुकीमा समावेश यो माया के हो लगायत दर्जनौं गीत चर्चित तथा सदाबहार रहेका छन्।
त्यसपछि चाहिँ लगातार म चलचित्रमा नै व्यस्त भएँ। आधुनिकपट्टि त मेरो एकदमै मैले भ्याउँदै नभ्याउने आधुनिक गीत गाउन चाहिँ। अनि चलचित्रमा लगातार अच्छा लेकिन लन्डनको, भरे आउँछु सपनीमा, यो माया के हो, अर्को जुनी चाहिँदैन मलाई, सुन सुन सनम, तल तल बेसीमा मैच्याङ होइन, सपनीमा हो कि विपनीमा हो, कति धेरै मिठो मिठो गीतहरू विभिन्न किसिमको, मलाई नेपाली माया चाहिन्छ। जे होस् एकदमै मैले चाहिँ यो चलचित्रको गीतहरूमा धेरै नै इन्जोय गरेँ। एकदमै राम्रो राम्रो गीतहरू मैले गाउने मौका पाएँ।
50को दशकमा चलचित्रको पार्श्व गीत संगीतमा देविकाको एक छत्र वर्चस्व रह्यो। समुजित बास्कोटा र देविका वन्दनाले गाउनुभएका प्राय गीतहरू चर्चित हुनुका साथै लोकप्रिय छन्। चलचित्र निर्माता निर्देशकहरू आफ्नो चलचित्रमा समुजित बास्कोटा र देविका वन्दनाको आवाजमा गीत राख्न चाहन्थे। फेरि दर्शक श्रोताको माग पनि उस्तै। चलचित्रमा गीत गाउनका लागि सङ्गीतकार समुजित बास्कोटाको महत्त्वपूर्ण हात रहेको बताउनुहुने देविका सङ्गीतकार बास्कोटालाई आफ्नो गुरु मान्नुहुन्छ।
गुरुहरू त धेरै छ, अब अहिलेसम्म पनि म गीत सिकि नै राखेको छु। सङ्गीत विशेष एकदमै धेरै मलाई चलचित्रमा गाउने, आधुनिक गीत कसरी गाउने र नायिकाहरूको लिपसिङ कसरी गरिन्छ, माइकको डिस्टेन्सदेखि लिएर स्टेजमा र यो स्टुडियोमा गाउने, त्यो चाहिँ मैले समुजित दादासँग सिक्ने मौका पाएँ।
40को दशक अन्त्यदेखि सुरु भएको देविकाको गायन यात्रामा चलचित्रका गीत, आधुनिक गीत, नेपाल भाषाका गीत, भोजपुरी, मैथिली, राष्ट्रिय गीत, गजल, भजन लगायत 1000 बढी गीत रेकर्ड भइसकेका छन्। उहाँले 100 भन्दा बढी चलचित्रमा पार्श्व गीत गाउनुका साथै उहाँले लालिमा, नेपाली माया, चिठी, आरती संग्रह लगायत 15वटा गीतीय एल्बम दर्शक श्रोतामाझ ल्याउनु भएको छ। देविकाको स्वरमा भारतीय गीत पनि रेकर्ड छन्। यसका साथै उहाँका यस्तै रहेछ र सपनीमा पुस्तक पनि प्रकाशित छन्। 3 दशक लामो अविरल सङ्गीत यात्रामा निरन्तर योगदान दिनुभएकी देविकालाई उहाँको योगदानको सम्मान गर्दै थुप्रै पदक, पुरस्कार तथा सम्मानबाट विभूषित गरिएको छ। उहाँ गोर्खा दक्षिण बाहु, छिन्नलता पुरस्कार, मोसन पिक्चर अवार्ड, नातिकाजी सम्मान पुरस्कार लगायत दर्जनौं मान सम्मान तथा पुरस्कारबाट विभूषित हुनुभइसकेको छ। भनिन्छ फलेको हाँगो नै झुक्छ। यो भनाई देविका वन्दनामा 100% लागू हुन्छ। नेपाली साङ्गीतिक क्षेत्रमा देविका आज यो उचाइमा पुगेर पनि उहाँमा दम्भ वा घमण्ड रत्तीभर छैन। देविकाका गीतहरू जति माधुर्य रहने गर्दछन् उस्तै उहाँको व्यक्तित्व रहेको उहाँलाई नजिकबाट चिन्नेहरूको भनाइ छ। देविका वन्दना र महेशमान सिंह वैद्यको भेट साङ्गीतिक कार्यक्रमकै सिलसिलामा भएको थियो। देविकाका हजारौं प्रशंसकहरूमध्ये महेशमान पनि एक हुनुहुन्थ्यो। महेशमान एक दिन देविकाको कार्यक्रम हेर्न जानुभएको थियो। त्यहाँ महेशमान र देविका बीच चिनजान भयो। बिस्तारै उहाँहरूको भेटघाट हुन थाल्यो। केही समयको भेटघाटमा महेशमानले आफूले मन पराएको कुरा देविका सामु राख्नुभयो। महेशमानको सरल व्यक्तित्वबाट प्रभावित हुनुभएकी देविकाले महेशमानको प्रेम प्रस्तावलाई स्वीकार गर्नुभयो र उहाँहरूले आफ्नो प्रेमलाई सार्थक बनाउँदै विक्रम सम्वत 2046 सालको फागुनमा वैवाहिक बन्धनमा बाँधिनुभयो।
हामी त लभ म्यारेज, घर त गएकै थिएन नि हैन, काठमाडौँमा नै हामी बस्थ्यौँ। अनि बच्चाहरू भइसकेपछि चाहिँ अनि पछि उहाँको त एकदम बिहे गर्ने तयारीमा थियो नि त घरबाट। अनि पछि बिहे गर्नु भएन उहाँले। अनि पछि अनि बोलाउनु भयो। घरभित्र हामी गइसकेपछि चाहिँ मेरो सासू आमा एकदम सपोर्ट गर्नुहुने मलाई। उहाँले भन्नुहुन्थ्यो कति आधुनिक चलचित्र मात्रै गाइराखेको होइन, मेरो लागि एउटा भजन गाइदेऊ न भनेर भन्नुहुन्थ्यो कि। अनि मैले एउटा किन म एउटा पुरै एल्बम निकालिदिन्छु हजुरको लागि भनेर। अनि त्यो एल्बम निकालिसकेपछि चाहिँ हाम्रो बुटोल घरमा चाहिँ आमाको हातको टिका लाउनु चाहिँ एकदम धेरै 200-300 जना आउने के घरमा। अनि त्यतिखेर त्यो आमाले एउटा बक्समा साइडमा त्यो मेरो क्यासेट निकालेर टिका लाउँदै त्यो क्यासेट दिनुभएको थियो कि, त्यो अझै सम्झना आउँछ मलाई।
हरेक पुरुषको सफलताको पछाडि महिलाको हात रहन्छ, यो सुन्दै र देख्दै आएका छौँ। तर महिलाको सफलतामा पुरुषको पनि भूमिका रहन्छ, यो बिरलै देख्न पाइन्छ। वैवाहिक बन्धनमा बाँधिए पश्चात महिलाहरूको कलाकारिता यात्रामा होस् या साङ्गीतिक यात्रामा पूर्ण विराम लागेका थुप्रै उदाहरण छन्। यसर्थ देविका भाग्यमानी गायिकामा पर्नुहुन्छ। उहाँले श्रीमान महेशमानको साथ र सपोर्ट पूर्ण रूपमा पाउनुभयो।
महेशमान जस्तो बुझकी श्रीमान पाएकोमा देविका आफूलाई भाग्यमानी मान्नुहुन्छ।
मेरो परिवार, मेरो श्रीमान पाइला पाइलामा साथ दिनुहुन्छ मलाई अहिलेसम्म पनि, होइन। मेरो पहिलो श्रोता नै उहाँ। गीत गाइसकेपछि उहाँलाई सुनाएपछि मात्रै मैले बाहिर निकाल्छु। यहाँ भएन तिम्रो, अलिकति अलिक राम्रोसँगले गर भनेर भन्नुहुन्छ उहाँले, होइन।
देविका र महेशमान वैवाहिक बन्धनमा बाँधिएको 3 दशक भइसकेको छ। बुटवलका व्यवसायी महेशमान र गायिका देविका वन्दनाको जोडी समाजमा मात्र नभई साङ्गीतिक क्षेत्रमा पनि उदाहरणीय बनेको छ। उहाँहरूका दुई सन्तान छन्, जेठी छोरी प्रज्ञा सिंह वैद्य र कान्छा छोरा प्रत्युषमान सिंह वैद्य। प्रज्ञा हाल अध्ययनको सिलसिलामा फिलिपिन्समा छिन् भने प्रत्युष बुटवलमा बुबासँगै व्यवसायमा संलग्न छन्। साङ्गीतिक क्षेत्रमा देविकाले थुप्रै चर्चित तथा लोकप्रिय गीतहरू नेपाली साङ्गीतिक क्षेत्रका लागि दिनुभएको छ। फलस्वरूप उहाँले असंख्य दर्शक श्रोताको मायाको साथै थुप्रै शुभचिन्तक तथा अग्रजहरूको साथ र माया पाउनुभएको छ। देविकाको साङ्गीतिक क्षेत्रमा पहिलो गुरु हुनुहुन्छ वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तान। सुरुवातमा आफूसँग सङ्गीतको शिक्षा लिएकी चेलीलाई आज यो उचाइमा देख्न पाउँदा गर्व लाग्ने बताउने सङ्गीतकार शिलाबहादुर देविकालाई भर्सटाइल गायिकाको उपमा दिनुहुन्छ।
त्यति बेला नै एकदम स्वर मिठो थियो, राम्रोसँग गाउन सक्ने, होइन। अझ सङ्गीत सिकेर अझै केही गरौँ भन्ने एउटा जोस जाँगर भएको मान्छे थियो। एकदमै भर्सटाइल सिङ्गर हो ऊ है, जस्तो टाइप पनि गीत गाउँछ। अब फिल्मी गीतहरू पनि एकदम राम्रो गाएको छ, फिल्मी गीत जति गाएको छ त्यो एकदमै चलेको छ, होइन। आधुनिक गीतहरू पनि एकदमै श्रोताहरूले मन पराएको छ, राम्रो गाएको छ। त्यसले गर्दा अब स्वर यो टाइपको छ र यो गीत यस्तो टाइपको गीतहरू म उहाँलाई सुहाउँछ र यस्तो गाए हुन्छ भन्ने खालको एउटा विशेष स्ट्रक्चरै छैन कि। त्यसले गर्दाखेरि म त भन्छु एउटा भर्सटाइल सिङ्गरै हो र जस्तो पनि गाउन सक्छ। एउटा यही गीत हो चाहिँ उसको लागि हुनुपर्छ अथवा यस्तो टाइपको गीत उसको लागि हो भन्ने चाहिँ मलाई लाग्दैन।
त्यस्तै देविकाको साङ्गीतिक करियरमा छुटाउनै नमिल्ने नाम हो वरिष्ठ सङ्गीतकार समुजित बास्कोटा। देविकाको सङ्गीत जीवनमा सङ्गीतकार बास्कोटाको महत्त्वपूर्ण भूमिका रहेको छ। यस्तै रहेछ यहाँको चलन बोलको गीतबाट सुरु भएको समुजित बास्कोटासँगको सहकार्य पश्चात देविकाले सङ्गीतकार समुजित बास्कोटासँग थुप्रै गीतमा सहकार्य गर्ने अवसर पाउनुभयो। समुजित बास्कोटा र देविका वन्दनाले सँगै गाउनुभएका अच्छा लेकिन, हे सङ्गीता, सुन सुन सनम लगायत दर्जनौं गीतहरू चर्चित हुनुका साथै आज पनि लोकप्रिय छन्। सङ्गीतकार समुजित बास्कोटा देविकाको पृथक आवाज र गायन शैलीको खुलेर प्रशंसा गर्नुहुन्छ।
नेपाली साङ्गीतिक आकाशमा उसको ठुलो योगदान छ र चाहिँ अत्यन्तै अविस्मरणीय छ। फेरि कस्तो भने एकपछि अर्को हिट, एकपछि अर्को हिट, त्यसपछि दर्शकले पनि साह्रै रुचाएको, श्रोताले पनि मन पराएको आवाज। फेरि त्यो फिल्मी क्षेत्र मात्र होइन कि अब आधुनिक गीतमा पनि उनको त्यति नै सशक्तता स्थापित हुन पर्ने नाम र त्यो प्रतिभा, जो प्रतिभाले देशको लागि, राष्ट्रको लागि आफ्नो कर्म, साङ्गीतिक कर्म निर्वाह गरेको जस्तो मलाई लागेको छ। र मैले होमवर्क गर्दाखेरि, मसँग पनि सहकार्य गर्दाखेरि चाहिँ नि साह्रै सरल, इजी र चाहिँ एकदम सबैसँग मिल्ने, मिलनसार, राम्रो गायिकाको रूपमा म लिन्छु।
वैवाहिक बन्धनमा बाँधिए पश्चात कहिले बुटवल त कहिले काठमाडौँ बस्नुपर्ने बाध्यता आए पनि भूगोलको दूरीले देविकाको सङ्गीत यात्रामा कहिल्यै अवरोध आएन। मनमा प्रगाढ इच्छा भए कुनै पनि अवस्थामा सङ्गीत यात्रा नरोकिने देविकाको बुझाइ छ। यही मान्यताका साथ उहाँले आज पनि सङ्गीत यात्रालाई निरन्तरता दिइरहनु भएको छ। शरीर तथा स्वरले साथ दिएसम्म सङ्गीत यात्रा नछोड्ने देविकाको दृढ प्रतिज्ञा छ।
कार्यक्रम जुम इनमा आज हामीले लोकप्रिय गायिका देविका वन्दनालाई प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।